काङ्ग्रेस समर्थक युवाहरूले गरे राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारको अपहरण। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्रीले लोकतन्त्रको अक्कर भएकोमा आपत्ति जनाउँदै एक भिडियो गरे सार्वजनिक। दर्शकवृन्द नमस्कार। आगामी मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनमा हुम्ला जिल्लाको सर्केगाड गाउँपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपाध्यक्षको पदको उम्मेदवार बनेकी श्री सुजाता थापा र उनको श्रीमान बल थापालाई 40-50 जना काङ्ग्रेस समर्थक युवाहरूको समूहले अज्ञात स्थलतर्फ लगेको खबर बाहिरिएको छ। 40-50 जना काङ्ग्रेस समर्थक युवाहरूको समूहले उनीलाई लछारपछार गर्दै अपहरण गर्ने शैलीमा लिएर गएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक भिडियो सन्देश सार्वजनिक गर्दै उनले यस्तो खबर प्रस्तुत गरेका हुन्। यो सुन्नुहोस् उनको कुरा जस्ताको तस्तै उनकै भाषामा।
नमस्कार। अहिले स्थानीय उपनिर्वाचनको कार्यक्रमहरू चलिराखेको छ। यही विषयमा छलफल गर्दै गर्दाखेरि आज चाहिँ दिउँसो हुम्लाको सार्केगाड गाउँपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपाध्यक्ष पदमा उम्मेद्वार हुन तयारी हुनुभएकी सुजाता थापा र उहाँको श्रीमानलाई चाहिँ 40-45 जना युवाहरूको समूह आएर आफ्नै घरबाट चाहिँ तानेर लछार पछार गरेर केही चाहिँ अज्ञात स्थलमा लगेको सूचना प्राप्त भयो। त्यस पछाडि हामीले तत्काल चाहिँ सिडिओलाई पनि यो सूचना जारी गर्यौं र सिडिओलाई योभन्दा पहिला पनि सूचना पुगेको कारणले गर्दाखेरि प्रहरी प्रशासनलाई परिचालन गरेको छ भन्नुभयो। त्यस पछाडि हामीले को रहेछन् के रहेछन् भनेर सबैजना सबैतिर बुझ्न कोसिस गर्दाखेरि चाहिँ सुजाता थापाको चाहिँ ससुरा बुवा चाहिँ नेपाली काङ्ग्रेसको सार्केगाड गाउँपालिका वडा नम्बर 4 को चाहिँ सभापति हुनुहुँदो रहेछ र चाहिँ अलिकति शङ्का चाहिँ उहाँकै इसारामा उहाँको सङ्केतमा चाहिँ ती युवाहरू आएका हुन् भन्ने चाहिँ केही सूचना प्राप्त भयो। त्यसको पुष्टि हुन बाँकी छ। यो कुरो हामीले तत्काल चाहिँ सिडिओलाई पनि जानकारी गराएका छौँ। यसरी घरबाट लछार पछार यो अपहरण शैलीमा श्रीमान श्रीमतीलाई नै लिएर जाने चाहिँ के रहेछ भनेर अलिकति गहिरोसँग बुझ्दाखेरि चाहिँ हाम्रो उम्मेद्वारलाई उम्मेदवारी दर्ता गर्नको लागि नदिने र त्यसैमा चाहिँ जबरजस्ती अब चाहिँ मनाउने हिसाबमा उहाँहरूले चाहिँ कोसिस गर्नुभएको जस्तो देखिन्छ। अब यो भ्रष्टहरू यति बिगबिगी भइसके कि अब चाहिँ दुर्गमका गाउँपालिका वडाहरूमा पनि चाहिँ इमान्दार मान्छेहरू आयो भने अब यो चाहिँ भ्रष्टाचार गर्न पाइँदैन भन्ने हिसाबको ठुलै चाहिँ अहिले परिराखेको छ। यसलाई हामी पढे लेखेको देश विदेशको अनुभव भएका चाहिँ नेपालीहरूले चाहिँ अलिकति बुझेर यस्ता चाहिँ कुकृत्यहरूको विरुद्ध हामीले चाहिँ आवाज उठाउन जरुरी छ। चाहिँ राजनीतिक रूपमा जुन एउटा स्वतन्त्रता हुनुपर्ने हो त्यो देखिएन। सहरमा अलिअलि देखिएको जस्तो भए पनि हामीले चाहिँ हाम्रो पार्टीको सभापति रवि लामिछानेलाई पटक पटक म्याद थप गरेर कुनै चाहिँ प्रमाण दसी नहुँदाखेरि सोध्ने अनुसन्धान गर्ने कुरा पनि केही नहुँदाखेरि पनि चाहिँ हिरासतमा राखेको थाहा पाइराखेका छौँ। यो खाले चाहिँ एउटा प्रतिशोधको राजनीति देशमा चलिराखेको छ। यदि हामीले समयमै यसलाई चिर्न सकेनौँ भने हाम्रा छोरा नातिलाई पनि फेरि साउदी, मलेसिया, कतार, दुबई पठाउनुपर्छ। अलिकति हामी थोरै चाहिँ सम्पन्न छौँ भने America, Canada, Europe, Japan, Australia पठाउनुपर्छ। गइ पनि राखेका छन्। अहिले किन चाहिँ देशमा युवा बस्न मानिराखेका छैनन् भने हाम्रो देशमा चाहिँ यस्तै बस्ने अवस्था छैन। अलिअलि बसेर गर्न खोज्दाखेरि पनि यसरी चाहिँ सबैतिरबाट तानतुन गरेको अवस्था छ। अब दीपक मनाङे चाहिँ टाइपका मान्छेहरूको चाहिँ मित्रहरूले यो देश चाहिँ एक प्रकारको कब्जा नै गरेका छन्। अब घरि यता मिलेर सरकारमा जाने, घरि उता मिलेर सरकारमा जाने र केन्द्रबिन्दु चाहिँ सत्ता नै राख्ने, यस्तो खाले चाहिँ आफ्नो पेसा के हो भन्दाखेरि पेसा चाहिँ पैसा हो। पैसाको लागि जे पनि गर्ने, पेसा नै पैसा भएका चाहिँ मान्छेहरूको चाहिँ बिगबिगी छ। यसलाई हामीले रोक्नुपर्छ। एउटा प्रयास स्वरूप चाहिँ हामीले हुम्ला सार्केगाडमा चाहिँ एउटा चाहिँ व्यक्तिलाई उम्मेदवारी गराउन कोसिस गरेका छौँ। मलाई लाग्छ यो आजको धरपकड पछाडि चाहिँ उहाँलाई उम्मेदवारी दिन गाह्रो हुने हो कि भन्ने जस्तो लाग्छ। यो चाहिँ गृह मन्त्रालयको निर्वाचन आयोगको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। हुन त तत्काल केही भइहाल्ला भन्ने त लाग्दैन, उहाँहरूको तर्फबाट केही कदम चालिहाल्ला भन्ने त लाग्दैन, तर चाहिँ यो भोलिलाई हामीले चाहिँ कुरा गर्नको लागि नि यसलाई अकाउन्टमा लिनुपर्ने भएर चाहिँ मैले यो कुरो पनि यहाँ राखेँ। हामी धेरै नै चाहिँ मेहनत गर्नुपर्छ। यो देश बनाउने हो, हाम्रो छोरा नातिलाई अब यो देशमै रहन सक्ने बनाउने हो भने हामीले धेरै मेहनत गर्नुपर्छ। त्यतातर्फ हामी सबैको चाहिँ ध्यान जान जरुरी छ। हामीले कसरी लाग्नुपर्ने रहेछ भन्ने एउटा सानो घटना, हुम्लाको घटनाले पनि जनाउँछ र दर्शाउँछ। त्यस्तै चाहिँ अरू ठाउँको पनि थुप्रै घटनाहरू छ, त्यसले पनि देखाउँछ। यतातिर हामी सबैजनाको ध्यान आकृष्ट गर्न चाहन्छु। यो देश सबैजना मिलेर निर्माण गरौँ, यो देश बनाउन सम्भव छ। देश विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु, देशमा कस्तो घटना भइराखेको छ, कसरी देशको राजनीति चलिराखेको छ भन्ने हिसाबको अहिले सरकारमा रहेका प्रधानमन्त्रीदेखि लिएर मन्त्री नेताहरूको पनि, सत्ताधारी दलको नेताहरूको पनि सबैको कुरा सुनिराख्नु भएको छ। यत्तिकै हिसाबमा यसरी नै चाहिँ देश बन्छ भनेर हामीले कल्पना गर्न सक्ने अवस्था छैन। सबैजना एकदमै चाहिँ चिन्तन गरौँ, यो देश निर्माणको लागि कसरी चाहिँ हामीले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, त्यसको लागि म अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद, शुभरात्रि।
उनले सामाजिक सञ्जाल फेसबुकमा यो भिडियोसहित एक पेज लामो केही स्ट्याटस पनि लेखेका थिए। उनले लेखेको उक्त स्ट्याटसमा यस्तो भनिएको छ, यो सुन्नुहोस्। हुम्ला जिल्ला सर्केगाड गाउँपालिकामा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपाध्यक्ष पदकी उम्मेदवार श्री सुजाता थापा र उहाँको श्रीमान बल थापालाई केही 40-50 जना युवाहरूको समूहले घरबाट अज्ञात स्थलतर्फ लछार पछार गर्दै अपहरण शैलीमा लिएर गएको सूचना प्राप्त भयो। तत्कालै यो कुरा हुम्लाका सिडिओलाई जानकारी गराइयो। सिडिओलाई यसअघि पनि अरूले सूचना दिएकोले आवश्यक खोज तलास उद्धारको लागि प्रहरी परिचालन गरेको बताउनुभयो। सुन्नमा आएअनुसार सुजाता थापाकी ससुरा बुबा सर्केगाड 4 को नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ रे र सुजाता थापाको उम्मेदवारीमा ससुरा बुबाको सहमति रहेको थिएन रे। साथीहरूले शङ्का गरे अनुसार नेपाली काङ्ग्रेसको तर्फबाट युवाहरू आएर लछार पछार गर्दै लिएर गएको र उम्मेदवारी नदिनेतर्फ बल प्रयोग गरी बहकाउने कुरा हुनेतर्फ घटनाले इङ्गित गरेको छ। यस घटनाक्रमका बारे गृह मन्त्रालय र निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण गराउँदछौँ। यसरी नयाँ उम्मेदवारै हुन नपाउने हो भने देशमा चुनावै किन गर्नु पर्यो? पुरानाले मिलिजुली जनतालाई शासन गरे भइगयो। अपहरण नै गर्ने हो भने सुशासनको कुरा किन गर्न पर्यो र? यस घटनाले साह्रै दुखी बनाएको छ। हामीले लडेर ल्याएको लोकतन्त्रको अक्कर भएको छ। यस प्रकारको हरकतको घोर भर्त्सना गर्दछौँ। कविन्द्र बुर्लाकोटी, कार्यवाहक महामन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टी। दर्शकबिन, यो भिडियो हेरिसके पश्चात नेपालको राजनीतिमा भइरहेका यस्ता घटनाक्रमहरूलाई तपाईहरूले कसरी लिनुभएको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।